सफल कसरी बन्ने अथवा सफलता कसरी हासिल गर्ने, जिन्दगीका महत्त्वपूर्ण प्रश्नहरू हुन् यी। र हामीले यसरी नै बुझ्छौँ, यसरी नै भन्छौँ, हरेक मान्छेसँग कुनै न कुनै एउटा सपना हुन्छ, हैन? हरेक मान्छे केही न केही गर्न चाहन्छ, हरेक मान्छे केही बन्न चाहन्छ, सबैसँग कुनै न कुनै इच्छा अनि आकांक्षाहरू हुन्छन्। ऊ आफ्नो प्रगति भएको हेर्न चाहन्छ। आम सबै मानिसलाई यस्तो हुन्छ, जुनसुकै स्थान होस्, जुनसुकै पद प्रतिष्ठा होस्, मानिसको चाहना सधैँ सफल रहने नै हुन्छ। अब यसो भनिरहँदाखेरि केही सबै मान्छेले सोचेका कुराहरू पुरा भइरहेका छन् त? प्रश्नको जवाफले भन्छ छैनन्, पक्कै छैनन्। मानिसले सोचेका कुराहरू अथवा उसले बुनेका लक्ष्यका सपनाहरू किन पूर्ति हुँदैनन्, किन पुरा हुँदैनन्, कहाँनिर भुल हुन्छ, मूल समस्या कहाँनिर हुन्छ भन्ने हामीलाई जानकारी हुन जरुरी छ, जुन एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँनिर हाम्रो लक्ष्य अथवा गोल किन पुरा भएन हामी कहिलेकाहीँ जिज्ञासा गर्छौँ, हैन? अथवा एउटा लक्ष्य पुरा गर्न के गर्नुपर्छ भन्ने हाम्रो कौतूहलता हुन सक्छ, हैन त मित्र? हो, सबैभन्दा पहिलो कुरो के हो भने हामीसँग केही बन्ने सपना अथवा लक्ष्य हुन्छ। जिन्दगीमा यो बन्छु त्यो बन्छु भनेर हामीले भनिरहन्छौँ, तर समस्या कहाँनिर आउँछ भन्दा पटक पटक भन्दैनौँ अथवा निरन्तर भन्दैनौँ क्या। हाम्रो लक्ष्य पनि उतार चढाव भइरहन्छ अथवा त्यो लक्ष्य हामीले एक टाइममा आएर फेरिदिन्छौँ। आजभन्दा 2 वर्ष अगाडि मैले कुनै लक्ष्यको निम्ति हिँडेको थिएँ भने त्यहाँ सामान्य समस्या हुने बित्तिकै म आज अर्कै लक्ष्यको पछाडि हिँडेको छु भने त्यहाँ सफलता कहिले पाइँदैन र यो निश्चित कुरा हो। त्यसैले सफल मान्छेहरूले के गर्छन् भन्दाखेरि उनीहरूले आफ्नो गोल अथवा लक्ष्यलाई कहिले परिवर्तन गर्दैनन्। उनीहरूले बरु आफ्नो गर्ने तरिका, आफ्नो गर्ने एक्सनलाई बरु डिफ्रेन्ट तरिकाबाट गर्छन्, तर लक्ष्यलाई कहिले परिवर्तन गर्दैन। तपाईँको गोल, तपाईँको लक्ष्य यस्तो हुनुपर्छ, भित्र मनदेखि नै गाइड भएको हुनुपर्छ, तपाईँको भित्री मनदेखिको चाहना हुनुपर्छ र तपाईँको लक्ष्य तपाईँले सोचे जस्तै भने जस्तै हुन्छ, यो निश्चित हो। तपाईँले कुनै एउटा लक्ष्य सेट गरिसके पश्चात अर्को कुरा चाहिने भनेको त एउटा रिमाइन्डर मेकानिजम हो र जसले गर्दाखेरि तपाईँलाई सम्झाइराख्नुपर्ने हुन्छ, तपाईँको दिमागलाई यसरी बारम्बार सम्झाइराख्नुपर्ने हुन्छ अथवा तिम्रो लक्ष्य यो हो, तिमी यसरी चल्नुपर्छ, तिमी यो गर्नुपर्छ भन्ने कुरा गर्नुलाई रिमाइन्डर मेकानिजम तपाईँसँग हुनु एकदमै आवश्यक छ। किनभने हाम्रो दिमाग यति धेरै चञ्चल छ कि हामीले कुनै नयाँ कुरा, कुनै अर्को कुरा देख्ने बित्तिकै हाम्रो माइन्ड डाइभर्ट हुन्छ अथवा त्यो लक्ष्यबाट विमुख हुन्छ। त्यसैले यो माइन्डलाई फिक्स गर्नुको निम्ति, माइन्डलाई हामीले त्यो लक्ष्यमा केन्द्रित गर्नुको निम्ति रिमाइन्डर मेकानिजम भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले खाँदाखेरि, तपाईँले सुत्दाखेरि, तपाईँ हिँड्दाखेरि तपाईँको मनलाई, तपाईँको भित्री मनलाई, तपाईँको अवचेतन मनलाई यो दिनु जरुरी हुन्छ कि तपाईँको गोल के हो, तपाईँको लक्ष्य के हो, त्यही अनुसार तपाईँले गरिराखेको छ कि छैन, हैन, तपाईँ यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने कुरा तपाईँको मनलाई तपाईँले भनिराख्नुपर्ने हुन्छ। यो रिमाइन्डर मेकानिजम भयो। साइकोलोजिस्टहरूले भन्ने गर्छन् कि एउटा हामीसँग हेडोनिक एडप्टेसन कुरा हुन्छ, जसले के भन्छ भन्दा एउटै कुरालाई तपाईँले 8-10 चोटि गर्दाखेरि त्यहाँ तपाईँलाई एकै किसिमको तपाईँको मनसाय हुँदैन, त्यहाँ तपाईँको मनसाय, तपाईँको मन डिफ्रेन्ट लेभलमा जान्छ। तपाईँ कहिले एक्साइटमेन्ट भएको, कहिले खुसी भएको, कहिले खुसी, कहिले दुखी, त्यहाँ उतार चढाव हुन्छ हो। त्यसैले कुनै पनि कुरालाई हामीले रिमाइन्डर मेकानिजम अथवा एउटा फिक्स गराउनलाई, हाम्रो मन मस्तिष्क नै त्यस्तो बनाउनलाई कुनै कुरालाई पनि हामीले 66 दिन अथवा 66 डेसम्म प्र्याक्टिस गर्यो भने त्यो तपाईँको व्यवहार बन्छ अथवा ह्याबिट बन्छ, त्यो तपाईँको व्यवहारमा आउँछ र त्यसपछि तपाईँलाई त्यो प्रब्लम आउँदैन। हाम्रो यो निरन्तर प्रयासले हाम्रो दिमागमा नै, हाम्रो लक्ष्य, हाम्रो मनमा नै सेट गर्छ र हामी त्यही जीवन जिउन बाध्य हुन्छौँ र लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यसैले हाम्रो रिमाइन्डर मेकानिजम भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अर्को कुरा भने टाइमलाइन निर्धारण हो। म यो समयमा यो गरिसक्छु, सफलता भनेको कुनै जादु होइन कि तपाईँले एकछिनमा गएर तपाईँले पाउने। त्यसैले तपाईँको प्रगति विवरण अथवा भनौँ त्यहाँ त्यो सफलताको शिखरमा पुग्नुको निम्ति तपाईँलाई विभिन्न स्किलहरू, विभिन्न सिपहरू चाहिन्छ र त्यो समयमा तपाईँसँग भएको समयमा तपाईँले यो समयमा यो गर्छु भन्ने निर्धारण हुन जरुरी हुन्छ। त्यसैले यो टाइमलाइन निर्धारण भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसै गरी लगातार हामीले रिभ्यू गर्नु अथवा रिभ्यू मेकानिजम होइन हुनु जरुरी हुन्छ। यसमा तपाईँले गरेको इफोर्ट र परिणाम तपाईँसँग हुनु जरुरी छ, किनभने तपाईँले कति इफोर्ट गर्नुभयो र परिणाम कस्तो आयो। जस्तो कि तपाईँले आफ्नो वेट, शरीरको वेट घटाउनलाई तपाईँले बिहान बिहान मर्निङ वाक गर्नुहुन्छ भने तपाईँले कति मर्निङ वाक गर्नुभयो, कति दिन गर्नुभयो र त्यसको परिणाम कति केजी घट्यो तपाईँको तौल र कति गर्नुपर्छ भन्ने त्यहाँ चाहिँ कन्स्ट्यान्ट अथवा कन्स्ट्यान्ट रिभ्यू मेकानिजम, तपाईँको प्रगति विवरण, तपाईँको इफोर्ट, तपाईँको प्रगति विवरणको यो कन्स्ट्यान्टली अथवा भनौँ लगातार रिभ्यू हुन जरुरी हुन्छ। र सफल बन्नलाई चाहिने कुराहरूमध्ये एकदमै अर्को महत्त्वपूर्ण कुरा भनेको कसैप्रति हामीले जवाबदेही हुनु। हामी एक्लै होइन केही कुरा प्राप्त गर्नलाई हामीले जति समय लगाउँछौँ नि होइन, त्यसको आधी समयमा नै कसैप्रति हामी एकदमै जवाबदेही भएर त्यो लक्ष्य हासिल गर्न लाई हामीले लागि पऱ्यौँ भने त्यो सम्भव हुन्छ, त्यो प्राप्त गर्न सक्छौँ हामीले। त्यसको मतलब हामी कसैप्रति जवाबदेही हुन जरुरी छ होइन। हाम्रो लाइफमा कोही न कोही हामीलाई सुन्ने हुनुपर्छ, हामीलाई गाइड गर्ने, हाम्रो लक्ष्य वा सुन्ने, हाम्रो लक्ष्यलाई बुझ्ने र प्रेरणा दिने, जसबाट चाहिँ हामीलाई प्रेरणा मिलोस्, हामी उत्साही बनौँ। त्यो चाहे साथी होस्, त्यो चाहे कोच, काउन्सिलर अथवा जोसुकै व्यक्ति होस्, ऊप्रति हामी इमान्दार भएर हामीले आफ्नो कार्यलाई अगाडि बढाउन सक्छौँ। त्यस्तो अर्को कुनै व्यक्ति हामीलाई लाइफमा चाहिन्छ जसप्रति हामीलाई विश्वास हुन्छ, जसप्रति हामीलाई एकदमै ट्रस्ट हुन्छ, हामीले जोसँग हाम्रो हृदय साटफेर गर्न सक्छौँ, त्यस्तो व्यक्तिको हामीलाई आवश्यकता पर्दछ। हामीले हरेक हप्ता गरेका कामको विवरण, हाम्रो रिपोर्ट उसलाई बुझाउँछौँ र त्यो हप्तामा गरेका कमिटमेन्ट र एचिभमेन्ट हामीले बुझाउँदाखेरि उसले दिने फिडब्याक र त्यही अनुसार हामीले आफ्नो कार्यलाई अगाडि बढाउँछौँ। यदि तपाईँ साँच्चीकै त्यो लक्ष्य पुरा गर्न चाहनुहुन्छ भने त्यो एकदमै गर्नुपर्ने जरुरी कुरा हो यो। त्यो व्यक्ति त्यस्तो हुनुपर्छ, तपाईँलाई प्रेरणा दिने खालको, तपाईँको एकदमै विश्वासी हुनुपर्छ, तपाईँको अति प्रिय हुनुपर्छ, तपाईँको एकदमै ग्रोथमा ध्यान दिन्छ। त्यो साथी तपाईँलाई एकदमै हुन आवश्यक छ। त्यो मानिसलाई तपाईँले सुन्नुहुन्छ, उसको भनेको तपाईँले मान्नुहुन्छ, जसले गर्दा तपाईँको प्लान र रिजल्ट यसरी गर्दै अगाडि बढ्छ। संसारमा जति पनि प्रगति अथवा सफलता हासिल गर्छन् मान्छेहरूले, प्राय यही तरिकाबाट उनीहरू अगाडि बढ्छन् र सफल पनि बनेका उदाहरणहरू हामी पाउँछौँ। त्यसैले यी कुराहरूमा ध्यान दिएर हामीले पनि आफ्नो लक्ष्य, आफ्नो गोललाई एचिभ गर्न सक्छौँ अथवा प्राप्त गर्न सक्छौँ।